ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 23 गते साउन 2081 साल, अङ्ग्रेजी 8 तारिक अगस्त महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आज परमेश्वरको वचन हामी हेर्नेछौँ र हाम्रो जीवनमा तनावको विषयमा प्रस्थानको 18 अध्यायको 17 देखि 18 पदसम्म हामी पढ्नेछौँ। प्रस्थान 18 अध्यायको 17 देखि 18 पदसम्म हामी पढ्नेछौँ। मोशाका ससुराले तिनीहरूलाई भने, तिमीले गरेको यो काम ठिक भएन, तिमी घोटिनेछौ, तिमी र तिमी कहाँ आउने यी सबै मानिसहरू, र किनभने यो काम तिम्रो निम्ति साह्रै चर्को छ, तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। बाइबलले भन्छ, भोलिपल्ट मोशा र मानिसहरूका निम्ति न्याय गर्नलाई बसेका छन्। मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म मोशाका वरिपरि आए। मोशाले मानिसहरूका निम्ति गरेका सबै काम मोशाका ससुराले देखेर तिनीहरूलाई सोधे, यो काम तिमीले मानिसहरूका निम्ति गरेका के काम हो? किन तिमी मात्र न्याय गर्न एक्लै बसिरहन्छौ र मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म तिम्रा वरिपरि उभिरहन्छन्? मोशाले आफ्ना ससुरालाई भने, मानिसहरू मद्वारा परमेश्वरको इच्छा बुझ्न आउँछन्। तिनीहरूका केही विवाद छन् भने तिनीहरू मकहाँ आउँछन् र कुनै मानिस र त्यसका भाइबन्धुका बीचमा म न्याय गरिदिन्छु अनि म तिनीहरूलाई परमेश्वरका विधिविधानहरू बताइदिन्छु। मोशाका ससुराले तिनीहरूलाई भने, तिमीले गरेको यो काम ठिक भएन। तिमी र तिमी कहाँ आउने यी सबै मानिस थकित हुनेछौ, किनभने यो काम तिम्रा निम्ति साह्रै चर्को छ। तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। अब 13 देखि हामीले अगाडि पढ्दै गयो भने त्यहाँ हामी पाउँछौँ। अब मोशालाई तनावपूर्ण अवस्थामा यहाँ पुर्याइएको छ। आज मानिसहरूको जीवनमा विभिन्न प्रकारको तनाव, परिस्थिति अनि विभिन्न प्रकारको दुःख, कष्ट इत्यादि कुराहरूले घेरिरहेको हुन्छ। अब यो तनावका लागि प्रयोग हुने जुन चाहिँ ल्याटिन शब्दको अर्थ बलियो गरी तानिनु, बलियो गरी तानिनु हो। डाक्टरहरू भन्छन् कि यो हृदयघात, मस्तिष्कघातको अग्रदूत हो। लोकमार्गमा तौल स्टेसनहरू हुनुको एउटा कारण हो वेट नाप्ने। ट्रकहरूले आफ्ना क्षमताभन्दा बढी ओजन बोक्नु हुँदैन भन्ने सुनिश्चित छ। मोशा आफै थाकिरहेका थिए भने उनका ससुराले उनलाई बताए। थाक्नुका लागि प्रयोग भएको हिब्रू शब्दको अर्थ चाहिँ बुढो हुनु। मोशा आफ्नो समयभन्दा पहिले नै बुढा हुँदै गएका थिए। त्यसै गरी आज हाम्रो जीवनमा पनि त्यस्तो कतिवटा परिस्थितिहरू हामीले भोगिरहनु परेको छ। जीवनमा समस्या, बिमार, परिस्थिति इत्यादि कुराहरू हामीले भोग्नु परेको छ र हामीमा धेरै प्रकारको परिस्थिति, हामीलाई खप्न नसक्ने स्थिति, हामी कति समयमा पारिवारिक कुराहरूमा हामी थाकिसकेका हुन्छौँ अनि फाइनेन्सियल रुपियाँ पैसाको तौडमा पनि हामी थाकिसकेका हुन्छौँ। त्यसै गरी अब यहाँ हामीले हेर्दाखेरि गियरहरू परिवर्तन गरी अरूहरूसँग भार बाँड्न हामीले सुरु गर्नुपर्छ। अरूहरूसँग आफ्नो दुःख, अरूहरूसँग हामीले प्रार्थनाको सेयरहरू, अरूहरूसँग आफ्नो परिस्थितिहरूलाई हामीले बाँडचुँड गर्न खाँचो पर्दछ। क्रिस्चियन जीवनको एउटा ठुलो चुनौती पनि हो। अब दोस्रोमा परमेश्वरको उपस्थितिमा बढी समय बिताउनु पर्ने हुन्छ। जब हामी दुखित हुन्छौँ, जब हामी थकित हुन्छौँ, जब हामी निराश हुन्छौँ, जब हामी कठिनाइमा पर्दछौँ, त्यतिखेर परमेश्वरको उपस्थितिमा रहेर परमेश्वरमा समय बिताउने, परमेश्वरमा अघि बढ्ने, जस्तै परमेश्वरका वचन भजन सङ्ग्रहका किताबहरूमा हौसलाका कुराहरू लेखिएका छन्, होइन?
जब दाउदको जीवनमा पनि जब हामी हेर्छौँ, दाउद थाकिसकेको छ, होइन, आफ्नै लोगहरूले उसलाई मार्न खेदिरहेको छ। अनि भजन सङ्ग्रह 55 जब हामी हेर्छौँ, उसले त्यहाँ भन्छ, मेरा ढुकुरका जस्तै मेरा पखेटा भए त म उडेर जाने थिएँ भनेर उसले भन्छ हो। यहाँ उसले भन्छ भजन सङ्ग्रह 55:3 मेरा शत्रुको आवाजदेखि, दुष्टका आँखाको तराईदेखि, किनभने तिनीहरूले ममाथि कष्ट ल्याउँछन् र क्रोधमा तिनीहरू भर्त्सना गर्छन्। अनि उसले तल यहाँ भन्छ, मेरो हृदय मभित्र ज्यादै वेदनामा छ र तनावमा छ र मृत्युको त्रासले मलाई छोपेको छ, होइन। उसले घरिघरि कतिवटा दुःखका कुराहरूले बताइरहेको छ। अनि उसले फेरि भन्छ, डर र कम्पनले मलाई घेरेको छ र त्रासले मलाई पेलेको छ। मैले भने, ढुकुरका जस्तै मेरा पखेटा भए त म उडेर जाने थिएँ र विश्राम लिने थिएँ, उडेर म टाढा जाने थिएँ र मरुभूमिमा म बस्ने थिएँ, आँधी र तुफानबाट टाढा र मेरो शरणस्थानतिर आतुरी गरेर जाने थिएँ। अनि परमप्रभुसँग उसले प्रार्थना गर्छ, हे परमप्रभु, दुष्टहरूका योजनाहरू नष्ट गरिदिनु हो, तिनीहरूको भाषा खलबलाइदिनु हो, किनकि म सहरमा हिंसा र झगडा देख्दछु। दाउदले आफ्नो दुःख परमप्रभुमा उसले राखेको छ। अनि उसले फेरि भन्छ, म त परमप्रभुलाई पुकार्छु, म परमप्रभुको उपस्थितिमा रहन्छु, बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। जब हामी उहाँको स्वर सुन्छौँ, जब हामी उहाँको उपस्थितिमा रहन्छौँ, त्यतिखेर उहाँले हामीलाई आफ्नो आवाज दिनुहुन्छ अनि हाम्रा सबै तनावहरूबाट उहाँले हामीलाई सहायता गर्नुहुन्छ। त्यही भएर वचनमा यशायाह 40:41 भन्छ, परमप्रभुको बाटो हेर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू थाक्ने छैन। यसकारण यी सबै तनावहरूबाट हटाउन आफ्नो भार बाँडचुँड गरी परमेश्वरको उपस्थितिमा बढी समय बिताउन हामीलाई खाँचो छ। परमेश्वरले हामीलाई वचनबाट धेरै धेरै आशिष दिनुभएको होस्। आउनु हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद र आदर गर्दछौँ। साँच्चै नै आज विभिन्न मानिसहरूको जीवनमा विभिन्न तनाव, विभिन्न समस्या, विभिन्न परिस्थितिले, विभिन्न रोग बिमारले घेरिरहेको हुन्छ र तपाईँ परमेश्वरले हामीलाई आफ्नो नियन्त्रणमा, आफ्नो छत्र छायामा नै तपाईँ प्रभुले राख्नुहोस् अनि हामीलाई तपाईँमा भरोसा परेर तपाईँको उपस्थितिमा रहेर अघि बढ्न सहायता गर्नु माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।